अनि यहाँनिर हाम्रो लेडिज ग्रुपहरू चाहिँ फोटो खिच्नु, हातमा क्यामेरा पक्रेर। अनि यहाँ यो फन पार्क छ। दोर्पा, ए अँ दोर्पा चाहिँ चिन्छौँ ल। मेरो चाहिँ तिम्मा, मेरो तिम्मा यता छौँ सबैजना।
तपाईँहरूको?
यता हाम्रो अनिल दाई बाइक लिएर, यता हाम्रो जेठो राईको मोबाइल बाहिर छ, बाहिर।
डाँडा पुगेर आइयो, अलिक भोक पनि लाग्यो निकै।
विद्यालयतर्फ हो विद्यार्थी भाइ बहिनी।
संस्कृति र प्रकृतिको संरक्षण गरौँ।
ल दर्शकबिनहरू, अब हामी यहाँ चाहिँ यो होमस्टे घुमेर सिस्टम आइपुग्यौँ। यहाँनिर फोटो सुटको लागि तयार हुनुहुँदैछ। एक दुईवटा सेल्फी आफै हान्नु, त्यसपछि हामी भिडियो सुरु गर्नु पऱ्यो। हेलो दर्शकबिनहरू, नमस्कार, welcome to this YouTube channel Milan Sampang. आज चाहिँ मैले फरक प्लेसबाट भिडियो स्टार्टिङ गर्दैछु। अहिले चाहिँ म यहाँनिर साकेला गाउँपालिकाको यो एउटा पार्कमा आएर भिडियो खिच्दैछु होइन। यहाँ चाहिँ हामी ट्याम्के महोत्सव, ट्याम्के होइन, चखेवा ट्रेल प्रवर्धन महोत्सवको कार्यक्रममा आएको थियौँ। त्यसको सँगसँगै यहाँ पनि आउँ भनेर साथीहरूसँग यहाँसम्म आइयो होइन। यो एकदम रमाइलो ठाउँ रहेछ। एकजना यहाँ गुरुङ, के गुरुङ त नाम पनि, ए ल के गुरुङ, एक म यहाँ तिलक बहादुर गुरुङको चाहिँ स्मृति पार्कमा आएर यहाँ भिडियो स्टार्टिङ गर्दैछु होइन। एकदम जाडो छ, टाउको टोपी सोपी लगाएर। अनि यता साथीहरू यहाँनिर हुनुहुन्छ है। ल म खिचिदिन्छु यहाँ। अनि यहाँनिर हाम्रो लेडिज ग्रुपहरू चाहिँ फोटो खिच्नुपर्ने अरे, उहाँको फोटो सेसन कार्यक्रम यस्तो छ। ल म फोटो खिचिदिन्छु। ल खोइ कसकोबाट खिचिदिनु?
तपाईँको
ल यता हाम्रो ग्रुपहरू सबैको आफ्नो आफ्नो हातमा क्यामेरा पक्रेर। अनि यहाँ यो फन पार्क छ।
हातमा क्यामेरा नबोकेर।
क्यामेरा नपुगी त यहाँ पनि नखेल्नु, अब नखेल्नु जानु। ए हो र बहिनीहरू तपाईँको
के
बाहिर हो, नाम भनिदिनु नि त तपाईँहरूको, अनि भनिदिनु ल।
हाम्रो नाम, मेरो नाम चाहिँ राधिका हो।
राधिका हो बहिनीको
मेरो नाम रेशमा।
घर चाहिँ कता भनिदिनु ल।
हाम्रो खोटाङ।
खोटाङ कुन ठाउँ?
दोबेला।
दोबेला, दोर्पा, ए अँ दोर्पा चाहिँ चिन्छौँ ल।
दोर्पा दोबेला।
मेरो चाहिँ तिम्मा, मेरो तिम्मा यता, तिम्मा भनेको पर छिनामखु अन्नपूर्णदेखि अलिक उता पर्छ क्या।
तपाईँहरूको?
ल राम्ररी खेलेर आउनुहोस् है बहिनीहरू। ल दर्शकबिनहरू, म पनि लागेँ घरतिर, साथीहरू सबै गइसक्नु भयो होइन। स्ट्यान्ड छैन, हातले नै भिडियो खिच्दै जाँदैछु। यहाँ बाख्राहरू रहेछ है। हेलो बाख्राजीहरू, बाख्राजीहरू बोल्नुहुन्न के गर्नु? हेर्नु त दर्शकबिनहरू, बाख्रा कता हिँडेको यो? चर्न हिँडेको होला। म्या म्या सबै अगाडि लागे, म मात्रै रहेछ, सबै र बाख्रा उकाली लागे। भोरली बाख्रो खाइ भन है झम्के गुलेली भन्थ्यो अरे। सो दर्शकबिनहरू, अब हामी यहाँबाट फर्किँदैछौँ उता कता भने यो टेम्के डाँडा यतादेखि होइन, अघि उताबाट यता खिच्दै थियौँ, अहिले चाहिँ अलिक वर आइपुगेर अब चखेवा डाँडातिर फेरि जाँदैछौँ। त्यहाँ चाहिँ गीत बजेकोले एकदमै समस्या छ है। अब गीतकै भिडियो खिच्छौँ भने कपिराइट इस्यु आउँछ। साथीहरू अगाडि जाँदिन्छ।
एकजना कसले रहेछ ऊ त्यो अहिले जाँदै थियो नि
ए अँ ऊ पनि झुक्किएछ, झुक्किएछ क्या त्यो बाइक त्यहाँ छोडेकोले यता चाहिँ अप्ठ्यारो छ भने होला, झन् यता चाहिँ सजिलो भएछ। अँ
यहाँ सबै जाँदै थियो
जाने रहेछ नि, त्यहीँ मात्रै त रहेछ अप्ठ्यारो। क्या दामी सिन देखिँदो रहेछ यहाँबाट। खोटाङको साकेला गाउँपालिका रे दाइ त
यो साकेला गाउँपालिका, खोटाङ जिल्ला साकेला गाउँ।
यो मुन्दुङ पदमार्गकै बाटो रहेछ यो सबको साकेलाको रहेछ क्या है। हाम्रो उता पऱ्यो भोजपुरसँग जोडेछ के अरे।
हाम्रो भोजपुरसँग जोडेको
हजुर
यो चाहिँ बिहान
ए अँ बिहान घामै नभेट्ने रहेछ यता चाहिँ, दिउँसो चाहिँ भरे
बाजे च्यान डाँडा भन्नेहरू यिनीहरू त
कुन चाहिँ
यिनीहरू
ए कता चाहिँ चेन डाँडा नि, चेन डाँडा यता पर्छ होला पक्कै पनि।
यो हो बाजे च्यान डाँडा।
त्यो गुरुङहरूको गाउँहरू यतै हो त, यता माथि दोर्पा टेर्पा, त्यहाँदेखि उता अलिकति गहिरोपट्टि त्यहाँ दिक्तेल बजार।
यो पारिपट्टि दोर्पा भन्ने ठाउँहरू। यहाँबाट दिक्तेल कतिमा पुगिन्छ दाइ? तपाईँ त हिँड्नु भएको छ नि होइन
यहाँदेखि हिँड्नलाई 1.5 घन्टा,
बाइकमा? भनेपछि त्यहाँबाट हलेसी त्यति नै लाग्छ।
1 घन्टा फेरि त्यहाँदेखि हले।
त्यहाँदेखि उता 1 घन्टा भनेपछि 2.5 घन्टा, 3 घन्टाको बाटो राखौँ न मानौँ।
हाम्रोदेखि लगभग बिस्तारो जाँदाखेरि 4 घन्टा हले।
3 2 5, 4 घन्टा 5 घन्टा लाग्ने रहेछ।
हाम्रोदेखि? गाउँदेखि चाहिँ
रहेछ। धेरै त छैन रहेछ बाटो, पुगेर आउनु सकिँदो रहेछ झन्डै।
सकिन्छ त। बिहान गयो होइन, 6 बजी होइन, 7 8 9 10 बजी पुगिन्छ, 11 12 पुगी आइपुगिहाल्छ नि।
तर बास बस्दै जानुपर्छ अब जाँदाखेरि चाहिँ रमाइलो।
कन्डिसन चाहिँ राम्रो हुनु पऱ्यो गाडीको। 220हरूले भने त झन् बेलै। सेती बगरदेखि स्पिड गयो भने हाँक्ने मान्छेले 3 घन्टामा पुऱ्याउँछ हौ।
3 घन्टामा पुग्छ भनेपछि पुग्ने। ल दर्शकवृन्द, हामी चाहिँ पिचमा झऱ्यौँ अब चाहिँ। अब यहाँबाट चाहिँ उता हामी मेला लागेकोतिर जान्छौँ सबैजना। यता हाम्रो अनिल दाई बाइक लिएर आउँदै हुनुहुन्छ, माथिसम्म गएको थियौँ होइन। अब हाम्रो पनि यहाँ छ है, यहाँ छ बाइक। अब यो हो नि दाइ चढ्नु पर्ने चाहिँ, यो बाइकमा पिच हो भने त किन्छु होला, होचो पनि हुन्छ है। यो एभेन्जर 220।
यिनीहरूले त हल्लाउँदै लाने त्यता
डर लाग्छ।
त्यो बनाउँदै जाँदैछ।
अब लाग्यो दर्शकबिनहरू, अब चाहिँ त्यहाँबाट पर मेला जान्छौँ हामी। दुईटाको लागि आउँदैछ ल। किरण साम्पाङ भ्लगको लागि चाहिँ
पार्कमा गएर अब फेरि गएर पिकनिक खाने हो क्या, खाजा खाने भेटेको नि त।
बुढो मान्छेले पनि निन्द्रा लागेको छ। टर्निङ त गजबको टर्निङ रहेछ यहाँ। बहिनीले खतरा हाँसिदियो त। मोबाइलमा यस्तो क्यामेरा देखेको थिएँ, अनौठो भन्दैछु। यता पो दामी दामी ठाउँ त बसेको रहेछ, हेर त।
यो चाहिँ कहाँ हो? अघि हामी आएको
यो खोटाङ पर्छ कि यिनीहरू। सिमाना यहाँ हो,
यो
साकेला गाउँपालिका पर्दो रहेछ। अब यहाँबाट उता ट्याम्के मैङ देख्यौ कि ट्याम्के जाने यता हो।
अघि हामी यहीँबाट आएको।
अनि कुन बाटो आएको त नि?
मलाई त होइन जस्तो लाग्दैछ त अनि।
बिस्तारै हाँक्नुहोस् चखेवा बजारमा भनेर बोर्ड टाँसिदिएछ। तर हामी चाहिँ भेट्यो भने भुइँ त्यहाँ हाँकिहालिन्छ है। टोपी अहिले गर्मी नै छ कि त्यही भएर नलाएको। निशानाको घर सायद पर होला नि, पल्लो छेउ जस्तो लाग्छ यसो हेर्दा, भिडियोमा हेर्दा चाहिँ। त
भन्दै थियो
उ यो हो कि यहाँ यता हो?
यहाँ बसेको।
खै कता बस्ने? ऊ साथीहरू यहीँ आउँछ नि त, कता बस्ने हो? यहाँ पस्ने रहेछ, यहाँ बिसाउने रहेछ। बिसाउन ल, झऱ्यो हो झऱ्यो।
यहीँ खाउँ न, छ होला नि होटल त। ए ए ए ए आउने पछि आउँछ है। झन्डै।
भोजपुर काठमाडौँ भनेर हेर्दै थिएँ त।
ए गाडीहरू त आएको आएकै छ है गाडी। यो होटलमा खाजा पाइन्छ? हेलो साउनी, यहाँ को हुनुहुन्छ? ओ काकाज्यू, ए के अरे फुपाजु पो हुनुहुन्छ, काकाज्यू भन्दैछ। दाजुहरू पनि यतै बनाउँदो रहेछ त नि। बिहानै आउनुभयो कि भर्खरै? भर्खरै। हामी अघि नै आएको थियौँ माथि, त्यो के चाहिँ त्यो एउटा पार्क पुगेर एकछिन यहाँ खाजासाजा पो खाउँ भनेर हामी पनि। अँ उयो बहिनी सबै थुप्रोजना पो छौँ त। ए ल ल हुन्छ दाजु। खाजा पाइन्छ बहिनी यहाँ? के के छ? मोमो छ? केमा छ मोमो? केमा छ मोमो चाहिँ? मोमो खाने हो? बङ्गुरमा रहेछ। हजुर। ए ए फुपू हुनुहुँदो रहेछ त। मास्कले चिनिँदैन हौ मान्छे, मास्क लगाइसकेपछि त। फुपाजु यता हुनुहुँदो रहेछ। अँ भर्खर भन्दा नि माथि पुगेर यता हामी अघि निकै अघि नै भन्नुपर्छ। यता पर्छ? ए ठ्याक्कै भिडियोमा यो पल्लो हो कि क्या त्यसो भए।
के काम छ?
बस्छु। हामी चाहिँ खाजाको पर्खाइमा बसेको, खाजा नै ढिलो।
खोइ त एकचोटि दाजुलाई घर बनाउनु लाउँदा यस्तो बनाउनु लाउनु भनेको त।
कसलाई?
ए घर गर्दा उको माथि बिर्खेको आमा रहेछ त।
ए ल मोमो आएर खतरा बजाउँदै हुनुहुन्छ।
गाडीको टेम्केतिर पुगेपछि चाहिँ म त दिमागै खराब हुन्छ हौ।
त्यो खानु, त्यो खानु, सफा सफा त्यो त एकदम सफा सफा।
त्यो
मोमो त मिठो तर पिरो भएरै भएन।
पिरो बेगर मागेर खानु नि त छ भने
खानुहोस् न। अचार बिना खाँदा भयो त।
अचार नहालिदिनु भन्नु के। खाने भने खानु है, म त भक्कु फेरि फेरि खाने हुँदैन।
खानु खानुहोस् न,
म पनि खान्छु होला।
खानु भने मगाइदिउँ 4 प्लेटै।
मगाउने खाउँ।
एक ठाउँ चाहिँ पिरो बेगरकोले ल,
एक ठाउँ पिरो बेलाको भन्नु न।
एक ठाउँमा पिरो, तिन ठाउँ चाहिँ पिरो। यसरी खाउँ न।
एक ठाउँ पेरो बेगरको
ए
पिरोको मोमोले त स्वाद हुँदैन,
होइन अचार।
होइन अरे मोमो अर्को ठाउँतिर चाख्नु हिँड्नु न त,
ए
खाइदिनुपर्छ।
अर्कोतिर पनि चाख्नु पऱ्यो नि।
पल्लोमा होला, पल्लोमा जाउँ।
मोमै सक्ने गरी खाइएछ नि त्यो साह्रो। ल दर्शक बिरानो, अब तल्लो होटलबाट माथिल्लो होटलतिर सरिँदैछ। यहाँ हाम्रो मिस्टर भविन राई पनि खतरा आइपुगेछ है। केटोलाई खाजा खुवाउनु लैजाउँ न माथि अब यहाँको उपलक्ष्यमा भनेर। ल दर्शकबिनहरू, अब चाहिँ हामी यहाँ पर खाजा पुगेन, अनि यहाँ आएको छौँ अर्को होटलमा। यो होटल मुन्दुङ ड्रिम प्लेस भन्ने ठाउँमा भित्र छिर्दैछौँ होइन। यसो छिरौँ त के के रहेछ साथीहरू रहेछ खाजा पानहरू सघाउनु होला। हाम्रो मामा आएछ यहाँ, यता हाम्रो जेठो राईको मामा। ओ भगिनी, जेठालाई बोला नि, जेठा बाहिर छ, बाहिर कता हेर्नु साथी हाम्रो ए केटो आइपुगेछ होला, केटोलाई पनि मोमो मगाइदिउँ न। हामी त मोमो खाँदैछौँ अहिले।
के खान्छ रोजन भाइ यतै बसेर खानु यहाँ अहिले काकालाई माग्दै यहाँ
खानु
एकपल्ट बस्ने हो मटे।
मोमो खाँदैछौँ दर्शकबिनहरू यहाँ हामीले।
बाइकमै गएको।
माथि पुग्दो रहेछ नि त।
एउटा के भन्नुपर्छ अहिले जेठालाई
पुग्दो रहेछ ठ्याक्कै।
माथि नै भाइ रोड राम्रै छ।
सन्चु दाजुहरू पनि खानुहुन्छ होला त मोमो।
मेरो बुढीको जाने
खानु त।
नखाने अरे।
खाइरहेको भन्ने।
हाम्रो रोजनले यहाँ खतरा मोमो दार्दैछ यहाँ टेम्के डाँडा चढेर।
डाँडा पुगेर आइयो, अलिक भोक पनि लाग्यो निकै।
मोमो खाने एकछिन पुरा। अब कता जाने यहाँबाट हामी? ल दर्शकहरू, अब मोमो खाइयो तर अब पचाउनेको लागि एकछिन कता कता डुल्नुपर्छ होला होइन। यता साथीहरू एकछिन बाहिर जाउँ न पहिला। चखेवा डाँडा यस्तो छ रमाइलो। महोत्सव सफल पार्न धेरै आउनु भएको छ।
ल दर्शकबिन्दुहरू, हामी चाहिँ अब खाजासाजा खाएर लाग्यो। साथीहरू सबै अगाडि अगाडि। ए के गर्नुहुन्छ यार, स्कुटी चिप्लेछ भन्ने थिएँ। घर अब तल बजारतिर डुल्नलाई एकछिन जाँदैछौँ होइन। खाजा अघि एक ठाउँकोले नपुगेर अर्को होटल पनि खाइयो। तर उता साथीहरू हिँडो हिँडो गटङ डङ सबै पहाडी कोही पुगिसक्नु भएको छ। हाम्रो धेरै पार्टनरहरू भेट भयो चाहिँ पर उताको ठाउँ छ यहाँबाट। अनि चाहिँ अलिकति मान्छे देखिँदो रहेछ। अब केही समय पछाडि आउँछ होला। बाटोमा गाडी कुद्या छन् कुद्या छन्। म चाहिँ यहाँ पछि पछि घामले एन्टी लाइट परेर है त साइडबाट खिच्दैछु भिडियो चाहिँ। साथीहरू अगाडि अगाडि कुद्दै हुनुहुन्छ। निकै मान्छे भइसकेको छ अहिले त।
रविचन्द्र राई,
आजको हाम्रो यो यस्तो छ है दर्शक बन्धुहरू। अहिले चाहिँ अलिकति मान्छे भेला हुनुभएछ है।
विवश राई, रविचन्द्र राई,
यता बोर्ड छ है, बाइकहरू बिसाउनु भएको छ यता सबैजना साथीहरू तल देखिँदै हुनुहुन्थ्यो।
तपाईँहरूलाई म हार्दिक अनुरोध गर्दछु, अर्काको नाममा चाहिँ तपाईँहरू नआइदिनु होला। धन्यवाद।
टोपीहरू बजार रहेछ, सुन्तला
शरण बहादुर राई, खिमहाङ राई तयारी भइदिनु होला। त्यस पछाडि धीरेन्द्र राई, निनाम राई।
उता गए मेरो साथीहरू हराए त गाइसहरू। ए तल देखिँदै हुनुहुन्थ्यो।
तपाईँहरूलाई पनि आर्चरीबारे भेताले बारे केही जान्न चाहनुहुन्छ भने, बुझ्न चाहनुहुन्छ भने हाम्रो प्रशिक्षक निर्णायक विक्रम राईसँग सम्पर्क गर्नुहोला।
कता जानुपर्छ ए तल साथीहरू चाहिँ रहेछ। खै हाम्रो अब तिरसिर नखेल्नु हामी चाहिँ।
रविचन्द्र राईको पनि तिनवटै
खोइ तिर
खै नवरस भन्छ खै।
सकिसकेको छ। शरण बहादुर राई, खिमहाङ राई
ओहो
आइदिनु होला।
के छ हौ तपाईँको यो चाहिँ? ल बधाई बधाई, ठिक छ।
धीरेन्द्र राई, निनाम राई, हेमराज राई, पञ्चकुमार राई, मनोज आचार्य, मिनत अधिकारी, लाक्पा शेर्पा, रवि कुमार राई, आङफुर्बा शेर्पा, पदम राई, सङ्ग्राम राई, रमेश राई।
सुरेन्द्र, त्यो सुरेन्द्र र ए हजुर, यसो अलिअलि खिचे जस्तै गरेको नि। अनि सुरेन्द्र सर त भेटी भएर एकछिन गफ गऱ्यो। ल दर्शक मित्रहरू, यो चाहिँ फलफुल प्रदर्शनी स्थल रहेछ यहाँनिर चाहिँ होइन।
प्रतियोगिता सुरु भयो।
एभोकाडो, सुन्तला, कागती, यो प्रदर्शनी रहेछ।
हाम्रो प्रशिक्षक निर्णायक विक्रम राईले उहाँहरूलाई केही इन्स्ट्रक्सन दिइरहनु भएको छ।
भनेपछि यो चाहिँ सम्पूर्ण यो प्रदर्शनी ठाउँ रहेछ। उहाँहरूले सागको, मुलाको है
कत्रो कत्रो यो आलु, यो फेरि मुला त
ए डिस्प्ले गर्ने ठाउँ रहेछ, यहाँ प्रदर्शन गर्ने ठाउँ रहेछ।
प्राथमिक उपचार
जोखपति राई अन्नपूर्ण, यशोदा राई, ल ठिक छ उहाँहरूको रहेछ यो नाम। साग चाहिँ है नाम सहितको होला। यता सुन्तला। ऊपट्टि जानु,
राख्दा नि हुन्छ दाइ।
खिमहाङ राईले
कतापट्टि जानु त, जाउँ न त,
टार्गेट पोइन्टमा
खोइ नहोस् दाइ,
यता आउनुहोस् है।
लाउन सफल हुनुभएको छ भने शरण बहादुरको
ओ दाइ
दर्शकहरू, यहाँ चाहिँ प्रदर्शनी गर्ने ठाउँ रहेछ यो चाहिँ।
पहिलो बाहिर गएको छ।
यो चाहिँ अब कृषि प्रवर्धनको लागि यो तिर हो यहीँ चाहिँ।
त्यस पछाडि निनाम राई र हेमराज राई पनि तयारी भइदिनु होला, पनि तयारी भइदिनु होला।
खै हाम्रो नवराज कहाँ जानुभयो? खतरा हाम्रो बहिनीले हान्दै हुनुहुन्छ ल।
एक हान्यो भने सकियो रहेछ। यता हान्सको एउटा।
ल
हेर्छु।
छ।
निनाम राई, हेमराज राई।
छ नै हो भाइ त।
झन्डै झन्डै एकमा परेछ।
छ हो। 7 पर्यो।
यो पो गजब रहेछ त नि।
अब 9 जना प्रतियोगीहरूको
आयो त अन्त कसरी हान्नु
प्रतियोगी
गेम रहेछ यहाँ।
पर्ने?
अँ
हाम्रो गाउँको अर्ग्यानिक टिम रहेछ यहाँ चाहिँ फेरि। 50को 50 हो के?
100 थापेको हो के यहाँ? 100 थापेको हो के? 200 थापेको हो के?
यो बहिनीले खतरा पैसा मारे।
ल अब
बहिनीले त नि यताबाट पनि एक खेप परेन भने यता लुटिहालेको छ है भाइ भन्।
पुरै आउँछ।
म त हामी नथाप्ने।
दर्शक बन्धु, हाम्रो चाहिँ परम्परागत रोटेपिङ रहेछ। निकैजनाको भ्लगमा हेर्नु त भयो होला, तैपनि यो चाहिँ काठबाट विशुद्ध निर्माण गरिएको रहेछ है।
टिकट खुल्ला भयो, टिकट खुल्ला भयो रोटेपिङको लागि।
धीरेन्द्र राई, हेमराज राई, पञ्च।
यहाँबाट उता चाहिँ बिचमा छिर्नु नपाइने।
तिर्ने लाग्छ भने
ए ठिक छ। ए झन्डै डाँडा कटेर
तयारी भइदिनु होला।
हाम्रो
सङ्ग्राम राईलाई, तपेन्द्र राईलाई प्रशिक्षण दिइरहनु भएको छ।
भिडियो खिच्यौँ। हाम्रो पपुलर कमेडियन मनोज गजुरेल सर हुनुहुन्छ, उहाँ चाहिँ फोटोसुटमा हुनुहुन्छ अहिले। सो दर्शकवृन्दहरू होइन, फोटोसुट गर्दै हुनुहुन्छ उहाँको।
पहिलो प्रहार सकिएको छ उहाँहरूको। हरि लुइटेल राई तयारी भइदिनु होला।
दर्शकवृन्दहरू, उहाँ हाम्रो कमेडियन सरसँग फोटो पनि खिचियो होइन, फोटोसुट भयो। यसको चाहिँ फेसबुक मार्फत आउँछ दर्शकवृन्दहरू। उहाँ चाहिँ मेरो बेस्ट कमेडियन हुनुहुन्छ होइन, कमेडी च्याम्पियनको प्रत्येक पार्टहरू मैले चाहिँ हेर्ने गर्थेँ उहाँको, उहाँ जजमा हुनुहुन्थ्यो। त्यही त आज हेर्नु चाहिँ पाइला जस्तो छैन है, रात पर्ला जस्तो छ यहाँ होइन। ल यस्तो दामी, अहिले चाहिँ मान्छेहरू निकैजना आउनु भएको छ। अब यो रोटेपिङ चाहिँ भर्खर घुम्दै रहेछ यहाँनिर।
हाम्रो आर्चरी प्रतियोगिता सकिनै लागेको छ। प्रहार
हाम्रो अध्यक्षज्यू पनि खेल्दै हुनुहुन्छ।
उहाँले भ्रमण गर्न सफल हुनुभएको छ।
त्यही त यहाँको रोटेपिङ है। बल्ल पिङ खेले जस्तो भएको छ अहिले चाहिँ। ल हेर्दै डर लाग्ने
तयार भइदिनु होला। आइकुमार राईले पनि भ्रमण गर्न सफल हुनुभएको छ।
चाहिँ विद्यालयको प्रदर्शनी रहेछ होइन, महेन्द्र आधारभूत विद्यालय तर्फबाट हो।
यहाँहरू सम्पूर्णमा नमस्कार।
विद्यार्थी भाइ बहिनीहरूको प्रदर्शन। के लेखेको छ नारामा पुनु?
मुन्दुम पदमार्ग भ्रमण वर्ष सन् 2025
संस्कृति प्रकृति संरक्षण गरौँ, मुन्दुम प्रमाण 25 सफल पारौँ।
हामीले सांस्कृतिक पर्यटन
ल ठिक छ। बुनु पढेर सुनाउनु न मलाई, के लेखेको छ यहाँ?
तथा कृषि मेला 2081 को आज हामी चौथो दिनमा छौँ।
आउँछ आउँछ ल, पढेर सुनाउनु त मलाई ल।
चौथो दिनको पनि हामीले पहिलो कार्यक्रम सम्पन्न गरिसकेका छौँ।
संस्कृति र प्रकृतिको संरक्षण गरौँ। प्रमाण वर्ष
धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ
सफल पार।
सफल पारौँ।
हाम्रो भेटले
ल तपाईँको नाम भन्नु न के?
वर्ष।
वर्षा राई। ए मिस, तपाईँको भिडियो देखाउँदै गरेको।
आर्चरी प्रतियोगिता सम्पन्न गराउनुहुने आयोजक टिमलाई भन्दै आज हामी चौथो दिनमा प्रवेश गरेका छौँ।
ल यता पनि रहेछ हाम्रो नानीहरूको होइन। प्रकृति संरक्षण मुन्दुम पदमार्ग
हाम्रो एकदमै प्रतीक्षाको घडी अब समाप्त समाप्त हुन लागेको छ।
लामो रहेछ, निकैजना विद्यार्थीहरू हुनुहुँदो रहेछ है।
हाम्रो ख्यातिप्राप्त राष्ट्रिय कलाकारहरूको बेजोड साङ्गीतिक प्रस्तुतिसँगै हास्य व्यङ्ग्य प्रस्तुति अब हामी केही समय पछाडि राख्नेछौँ।
सो दर्शकवृन्दहरू उहाँ पनि मिसहरू बोर्ड देखाइदिनु त मलाई।
अब भने चाहिँ हामी आजको कार्यक्रमलाई वृत्ततर्फ अगाडि बढाउन गइरहेका छौँ।
यो चाहिँ कुन स्कुल हो? बोर्ड देखाउनु। विद्येश्वर माध्यमिक, विद्येश्वर माध्यमिक विद्यालयको रहेछ यहाँको।
हामी निर्धारित समयभन्दा धेरै पर पुगिसकेको।
बनोस् लाग्छ बारम्बार। ट्याम्के मयुङ यस्तो बनोस् लाग्छ बारम्बार। सिलिचुङ घुम्न जाउँ चढी केबल कार। सुरुङ खनौँ मोटर कुदौँ, सुरुङ खनौँ सडक बनाऊ पहरालाई फोडी मोटर कुदौँ। ओके, सुरुङ खनौँ सडक बनाऊ पहरालाई फोडी मोटर कुदौँ मकालु र कञ्चनजङ्घा जोडी। दिल्पा हुँदै दिङ्ला जाउँला रेलमा सरर, मुन्दुम गाउँदै पैदल जाउँला यात्रा हरार।
अब हाम्रो मनोज गजुरेल कमेडियनको कमेडी प्रस्तुतिसहित हामी घर लाग्दैछौँ। अब चाहिँ यहाँबाट भरे रात पर्छ, अँध्यारो अँध्यारो हुन्छ। सो त्यही भएकोले दाइ साथीहरू अगाडि लाग्दै हुनुहुन्छ होइन। साथीहरू अब सँगसँगै हामी पनि जाने भन्ने छौँ। सो गाइजहरू अब यहाँबाट सम्भव भए बाटोतिरको फुटेज यहाँहरूलाई देखाउनेछौँ होइन। सम्भव भएन भने भिडियो यसलाई नै इन्डिङ मानिदिनु हुन अनुरोध छ भन्दै यो बाटो। ल दर्शकबिन्दु, अहिले चाहिँ हामी यो गोठेसिङ होमस्टेमा प्रवेश गर्दैछौँ होइन। यहाँ हाम्रो टिमहरूसँग यस्तो दामी सिँढी यहाँ चाहिँ जस मेहनत गरेर मजाले लाउनु भएको छ। यो चाहिँ थियो म आउँदाखेरि, यो बार चाहिँ हालेको थिएन यता चाहिँ, बार लाएर दामी छ माछा। यो बनाएछु पछि, मैले थिएन पहिले थिएन यो माछा पोखरी थिएन छ। यस्तो छ है। ल दर्शकबिन्दुहरू, पहिलाको भिडियोमा पनि यहाँलाई देखाउँदा देखाएको थियौँ होइन, मिलन राई युट्युब च्यानलमा।
च्यानल चाहिँ गाइसहरू यो यता माछा पल्लो चाहिँ थियो, यो पछि थप्नु भएको छ।
ट्राउमा छ भनेको सफा पानी चाहिन्छ के, पुरा बग्दै गरेको।
ट्राउट यस्तो छ। फुलबारी देखाउन त। निनामा अर्ग्यानिक कृषि तथा फुल नर्सरी फार्म। ल फुल किन्न पाइन्छ है यहाँनिर,
100 रुपियाँ गोटा कि कसरी छ?
सस्तो पो रहेछ।
सय त सस्तै रहेछ त नि।
अलिक बेसी खालको हो त्यो यो भन्दा।
यहाँ पाइन्छ।
यो फुल चाहिँ हाम्रो जङ्गलमा पाउँदो रहेछ हौ।
कुन
ओ यो चाहिँ रहेछ।
त्यो अर्गेली कि के भन्छ नि त्यसलाई,
तरबारे?
यो लामो पत्ता
अर्गेट कि के भन्छ नि।
महँगो पर्दो रहेछ यो फुल यहाँ।
तरबारे त पाउँछ यो।
ल यतातिर पनि फुलहरू छ है दर्शकबिनहरू, यस्तो मजाले सजाउनु भएको छ यो गोठेसिंह होमस्टेमा।
यहाँ स्याउछ।
ल अगाडि बढाउन त हामी। फुलहरू यतातिर, यहाँ बोट बिरुवा नटिपी नभाँची सबै भइदिनु हुन आउँदो रहेछ। यता छ नि गार्डन त झन् माथि दामी फुल्दो रहेछ, त्यो फुल चाहिँ यतिखेर
लुमेर भिडियो गर्छु नि म पनि। कस्तो राम्रो हो। मलाई हेर्नु न, मलाई यस्तो प्लास्टिक मनपर्छ।
माथि मजाले फुल्दो रहेछ नि। यो अहिले चाहिँ बेसी सिजन र झन् सबै सिजनमा त यस्तो दामी फुल्छ यहाँ त।
गोठे सिंह होम।
ल यहाँ बोर्ड छ है, गोठे सिंह होमस्टे। यो सिंहको यो पिक्चरले चाहिँ के जनाउँछ खासमा, किन राखिएछ यो? खतरा भन्ने हो, डेन्जर सिकारी भन्ने रहेछ क्या। मकै सजाएको चाहिँ दर्शकबिनले हेर्नुहोस् यहाँनिर। यहाँ उप राम्रो देखिन्छ त सबभन्दा त के अरे त्यो के भन्छ त्यसलाई, त्यो पाखाम्बेतलाई के भन्छ? पाखाम्बेत के भन्छ नि त्यो पल्लो पाखाम्बेतै हो त नि।
पाखनबेत नै हो। छिटो गरौँ न,
हेर्ने अनि जाने। ल यहाँ छ है, यहाँ पाखाम्बेत पो दामी पलाएको छ त।
ल साथी हो, म चाहिँ खाजा खाएँ।
ल खाइदिउँ।
अलिअलि अलिअलि खाइराख्नु। के गर्नु पर्छ?
ल दर्शक बन्धु, यो हो गोठे सिंह होमस्टे होइन। यहाँनिर खाना बस्न इन्जोय गर्न सबैको फेसिलिटी छ यहाँनिर चाहिँ। ल दर्शकबिनहरू, अब हामी यहाँ चाहिँ यो होमस्टे घुमेर तल फेरि गोठ स्टेतिर जाने सल्लाह भयो। एकछिन गइराखौँ न, खै आउनु हो सबैजना?
यस्तो रहेछ, म चाहिँ आएको थिएन है कहिले।
आउँदै हुनुहुँदो रहेछ। ल यहाँ चाहिँ हाम्रो बारीको पार्किङ स्थल।
यहाँ माथि मात्रै थाहा छ।
अब यहाँबाट गोठ स्टेतिर जाउँ। तल आऊ है गोठ स्टेतिर आउँदो त। तल्लोमा छ नि पिङहरू पनि छ, तर पिङ चाहिँ बाँधेको जस्तो लागेको थियो। ल दर्शक बन्धुहरू, यो चाहिँ गोठ स्टे, हाम्रो भाइको गोठ स्टेमा आइपुग्यो यहाँनिर।
गोटी स्टे चाहिँ यो रहेछ कि।
गोठ स्टे चाहिँ यहाँ छ है।
म त यहाँ त।
वासरुमहरू यो एट्याच र सिङ्गल रुमहरू छ यहाँ चाहिँ, सबै फेसिलिटी सहितको। यहाँ हुक्का तान्ने ठाउँ, हुक्का तान्ने ठाउँ। अनि यहाँ फोटो खिच्ने ठाउँ चाहिँ, यो फोटो खिच्ने ठाउँ यतातिर छ है। हजुर खिच्नु हुने? ल ल बस्नु न त। त्यहाँको ऊ चाहिँ ए अर्कै पो लागेको छन्, लहराहरू थियो के के, त्यहाँ पनि फोटो खिच्ने ठाउँ थियो। ल बस्नु न, म खिचिदिन्छु। ल दर्शकबिनहरू, हाम्रो यो गोठ स्टेमा यहाँ आएर भिजिट गर्दैछौँ होइन। यता चाहिँ हाम्रो बुहारी फोटोसुटको लागि तयार हुनुहुँदैछ। एक दुईवटा सेल्फी आफै हान्नु न, त्यसपछि हामी हानिदिन्छौँ।
आउनु न बुढो।
त्यही त। ल दर्शकबिनहरू, हामी चाहिँ यहाँ टेम्माबारीमा आइपुगेको छौँ होइन। हाम्रो नानीहरूलाई के के सामान किन्ने, के के लाने,
चक्लेटहरू, चक्लेट होइन जुस लगिदिनुपर्छ।
चक्लेटहरू लाने अरे, जुस लगिदिने अरे,
अनि करेन्ट मेरो छोरीको चाहिँ फेभरेट होइन, करेन्ट लगिदिने।
करेन्ट चाउचाउ। ल अब चाहिँ यहाँदेखि चाहिँ एकदम रात रात परिसक्यो, अँध्यारो भइसक्यो दर्शकबिनहरू होइन। भिडियो यहीँ एन्डिङ गर्दैछु। मेरो भिडियो के कस्तो लाग्छ कमेन्ट लेखिदिनु हुन अनुरोध छ। च्यानलमा छ भने सब्सक्राइब गर्न नबिर्सिनु भन्दै आजको भिडियोबाट bye bye. This much for today, see you next video. Okay, bye bye.